इन्डिया र श्रीलङ्कामा हुने 2026 T20 world कपको क्वालिफायर टुर्नामेन्ट अक्टोबर 8बाटै ओमानमा सुरु हुँदैछ। एसिया र इस्ट एसिया पेसिफिक रिजनल क्वालिफायरबाट नौ टिमहरूले पार्टिसिपेट गरेका छन् र यीमध्ये तीन टोलीले 2026 T20 world कपको टिकट्स पाउनेछन्। ओमानमा हुने यो क्वालिफायरमा सबै टिमहरू तीनवटा ग्रुपमा डिभाइड भएका छन् र नेपाल भने ग्रुप बीमा परेको छ, जसमा हामीसँग कुवेत र जापान रहेका छन्। सो आजको यस भिडियोमा जानौँ how can Nepal qualify for 2026 T20 World Cup। Nepal group बीमा छ भने अर्को ग्रुपहरू हेर्दा ग्रुप एमा मलेसिया, कतार र युएई छन् भने ग्रुप सीमा ओमान, पिएनजी र सामोआ छन्। नेपालले ग्रुप स्टेजमा कुवेत र जापानसँग सिङ्गल राउन्ड रोबिनमा एक एक म्याच खेल्नुपर्नेछ भने नेपालले 8 अक्टोबरमा जापानसँग अनि 10 अक्टोबरमा कुवेतसँग खेल्नेछ र यो ग्रुप स्टेजबाट टप टू टिम सुपर एटको लागि क्वालिफाई गर्नेछन्। सो अब जानौँ क्वालिफिकेसन मेथड। हरेक ग्रुपबाट टु टिमहरू सुपर सिक्समा जानेछन् र नेपालसँग जापान र कुवेत जस्तो टिमहरू भएकाले नेपाललाई सुपर सिक्सको यात्रा धेरै गाह्रो नहोला। सुपर सिक्समा सबै टिमहरूले एकअर्कासँग खेल्नुपर्ने हुन्छ, एक्सेप्ट आफ्नै ग्रुपमा भएको टिम। यसलाई यसरी बुझौँ, मानौँ ग्रुप बीबाट नेपाल र कुवेत सुपर सिक्सको लागि क्वालिफाई भयो भने सुपर सिक्समा नेपालले ग्रुप एबाट आएका दुई टिम र ग्रुप सीबाट आएका दुई टिमसँग खेल्नुपर्ने हुन्छ, तर कुवेतसँग भने दोहोऱ्याएर खेल्न पर्दैन। र ग्रुप स्टेजको नेपाल भर्सेस कुवेत म्याचबाट आएको पोइन्ट्स अनि नेट रन रेट सुपर सिक्समा पनि जोडिनेछ। अनि सुपर सिक्स पछि टप थ्री हुने टिमहरू 2026को वर्ल्ड कपको लागि जानेछन्। सो ग्रुप स्टेजदेखि नै सबै म्याचेसहरू क्रुसियल हुनेछन्। सुपर सिक्सका म्याचेसहरू अक्टोबर 12देखि 17सम्म हुनेछन्। 10 वर्षपछि 2024मा वर्ल्ड कप खेलेको नेपालको लक्ष्य छिमेकी मुलुकमा हुने T20 world कपमा क्वालिफाई गर्नु हुनेछ। यो पटकदेखि एसिया र इस्ट एसिया पेसिफिक मर्ज गरेर टोटल तीन स्पोट छ। So back to back World Cup खेल्ने ठुलो अपर्च्युनिटी नेपाल सामु रहेको छ। सो त्यसै कारण क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले अहिलेदेखि नै राम्रो प्लान एन्ड प्रिपरेसन लिएर अघि बढेको देखिन्छ। क्यानको क्यालेन्डर अनुसार जुलाई एन्डमा नेपालले श्रीलङ्काको टुर गर्ने भनिएको थियो, तर अझैसम्म पनि सेड्युल आएको छैन। श्रीलङ्कामा त्यहाँको लोकल टिम, इमर्जिङ टिम अनि पहिला जस्तै डेभलपमेन्ट टिमहरूसँग खेल्ने चान्स रहेको छ। सो त्यसपछि भने नेपालको one of the biggest tour अस्ट्रेलियामा टप एन्ड T20 हुनेछ। यहाँ भने नेपालले 16 अगस्तमा बङ्गलादेश ए अनि 22 अगस्तमा पाकिस्तान एसँग खेल्नेछ। बङ्गलादेश र पाकिस्तान अनि बिग ब्यासका टिमहरूसँग खेल्दा नेपाललाई ठुलो एक्सपोजर अनि एक्सपिरियन्स हुनेछ। अस्ट्रेलियाको नर्थर्न टेरिटोरिजमा हुने भएकाले अगस्त महिनामा त्यहाँको टेम्परेचर हाई नै हुने गर्छ अनि ओमानको जस्तो स्पिन एन्ड बाउन्सी विकेट भएकाले यो टुरले नेपाललाई धेरै नै हेल्प गर्नेछ। त्यसपछि नेपालले आफ्नो अन्तिम तयारी वेस्ट इन्डिज विरुद्धको ऐतिहासिक सिरिजबाट गर्नेछ। वेल, युएईमा हुने यो सिरिज नेपाल क्रिकेट हिस्ट्रीकै ठुलो सिरिज हो। पहिले नेपालले वेस्ट इन्डिज ए, आयरल्यान्ड ए अनि जिम्बाब्वेका ए टिमहरूसँग खेले पनि नेपालले अझैसम्म फुल मेम्बरसँग इन्टरनेसनल रेकग्नाइज्ड सिरिज खेलेको छैन। यो सिरिज वेस्ट इन्डिज जस्तो T20 specialist team भएकाले र युएईको कन्डिसन ओमानको कन्डिसनसँग मिल्न जाने हुँदा यो सिरिजले नेपाललाई सबैभन्दा धेरै हेल्प गर्ने देखिन्छ। वेस्ट इन्डिज सिरिज लगत्तै नेपालले क्वालिफायर खेल्नेछ। क्वालिफायर अघि कुनै पनि इन्टरनेसनल सिरिज एनाउन्स भएको छैन, बट यदि भएमा हाम्रो फेसबुक पेज the cricket नटमा अपडेट गराउने नै छौँ। क्वालिफिकेसन मेथड सजिलो लागे पनि अब जानौँ मेजर च्यालेन्जेस फर नेपालको। थाहा छ होला नि, हङकङ क्वाड्राङ्गुलर सिरिजको फाइनलमा कुवेतसँग हारेको अनि एसिसी प्रिमियर कपमा नेपालको पर्फर्मेन्स, जहाँ युएईसँग सेमी फाइनलमा लस अनि हङकङसँग थर्ड प्लेस प्ले अफमा हार बेहोर्न पुगेको थियो। पास्ट पर्फर्मेन्स हेर्ने हो भने नेपाली ब्याट्सम्यान ओमानको त्यो कन्डिसनमा खेल्न निकै नै गाह्रो हुँदै आएको छ। सो यसै कारणले नेपाललाई यो क्वालिफायर सजिलो त हुने छैन, तर क्वालिफायर अघिका प्रिपरेसन म्याचहरूले अनि वेस्ट इन्डिजसँग सिरिज भएकाले नेपाललाई निकै नै हेल्प गर्ने देखिन्छ। होप हाम्रो प्लेयर्सहरूले ओमानको कन्डिसनमा छिट्टै नै लयमा आउनेछन्। Players to watch out। कुशल भुर्तेल नेपाली ब्याटिङको ब्याकबोन हुन् भन्दा फरक नपर्ला, जहाँ भुर्तेलले 2024को T20 world cup क्वालिफायरमा highest run scorer थिए अनि 2024को एसिसी प्रिमियर कपमा नेपालको राम्रो रिजल्ट नआउनुको वान अफ the reason थिए, जहाँ एकै टुर्नामेन्टमा लगातार तीनवटा डकसम्म आयो अनि हामी सबैले देखेको भुर्तेल नचलेसी कसरी कोल्याप्स भयो नेपाली ब्याटिङ अर्डर। भुर्तेल युएसए टुरपछि भने निकै नै राम्रो फर्ममा देखिन्छन्, जहाँ उनले 2025मा 36को एभरेजले ब्याटिङ गरेका छन् र उनको फर्म नेपालको लागि निकै नै क्रुसियल हुनेछ। त्यसै गरी उनीमाथि रेस्पोन्सिबिलिटी पनि धेरै नै हुनेछ। दिपेन्द्र सिंह ऐरी। 2024मा एसिसी प्रिमियर कपमा धेरै नेपाली ब्याट्सम्यानलाई ओमानको कन्डिसन एडाप्ट गर्न गाह्रो भएको बेला नेपाली मिडल अर्डरमा भाइटल रोल खेले दिपेन्द्र सिंह ऐरीले। त्यसै टुर्नामेन्टमा सिक्स सिक्सेस इन वान ओभरदेखि धेरै म्याचमा क्विक रन गर्दै नेपालको स्कोरलाई अघि बढाएका थिए अनि डेथ ओभर बलिङमा पनि बलिङ गरेका थिए। सो अब पनि ओमानमै हुने भएकाले ऐरी पनि one of the important player हुनेछन् नेपालको लागि। नन्दन यादव। नेपालको डेथ ओभर बलिङ प्रब्लम पहिलेदेखि नै भए पनि त्यसमा नेपालले ठुलो सल्युसन भने पाएको थिएन, तर नन्दनको एनपिएल र इन्टरनेसनल पर्फर्मेन्सपछि नन्दनले न्यू होप दिएका छन्। सो अब हेर्न लायक हुनेछ नन्दनले कस्तो पर्फर्म गर्छन् त।
सन्दीप लामिछाने। सन्दीप नेपाल बलिङ अट्याकको one of the crucial member हुन्। उनले 2024मा एसिसी प्रिमियर कपमा खेल्दा बल्ल थाहा भएको थियो इम्पोर्टेन्स अफ सन्दीप लामिछाने। सो अब सन्दीप आएपछि नेपाललाई निकै नै सजिलो हुने देखिन्छ र ओमानको ग्राउन्ड भएकाले स्पिन फ्रेन्डली हुने पक्का छ। स्कटल्यान्डको त्यो फास्ट बलिङ कन्डिसनमा आउटस्ट्यान्डिङ पर्फर्मेन्स दिएकाले ओमानमा त्यसभन्दा राम्रो पर्फर्मेन्स आउनेछ भन्ने विश्वास गर्छौँ। ग्रुप स्टेजमै जापान अनि कुवेत जस्तो टिम भए पनि हामी ओभर कन्फिडेन्स भने हुनु हुँदैन। टी20 क्रिकेटमा जुनसुकै रिजल्ट सम्भव छ। भर्खरै इटालीले स्कटल्यान्डलाई पराजित गरेको छ। त्यसै कारण सबै टिमलाई इक्वली लिएर नेपालले आफ्नो प्लानलाई अघि बढाउनु पर्ने देखिन्छ। सुपर सिक्समा ओमान, युएई र पिएनजी जस्तो टिम भएकाले नेपालले त्यहाँ पनि गल्ती गर्नुहुन्न, स्पेसल्ली 2024 एसिसी प्रिमियर कपमा गरे जस्तै, जहाँ टप अर्डरदेखि मिडल अर्डर अनि डेथ बलिङ जम्मै डिपार्टमेन्टमा पुवर थियो। के नेपाल 2026को वर्ल्ड कपको लागि क्वालिफाई होला त? कमेन्टमा आफ्नो प्रतिक्रिया दिनुहोस् र नेपाल क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र एनालाइसिसको लागि हाम्रो च्यानल the cricket not subscribe गर्नुहोस्। धन्यवाद।